लागु औषध सम्बन्धी सूचना सङ्कलन कार्यक्रम छ। यिनलाई चाहिँ हामीले समुदायमा लगेर कानुनी प्रावधानहरू हामीले चाहिँ जनतामा पुर्याउन सक्यौँ भने अवश्य पनि बिस्तारै कम हुन्छ। एकैचोटि 100बाट जिरोमा आउने त होइन, यो चाहिँ एउटा घट्दै चाहिँ जानु, घटी क्वान्टिटी चाहिँ घटाउँदै जाने उद्देश्य हो। र त्यसपछि अब अन्य पेसा अपराधीका कुराहरू छन्, तिनीहरूलाई पनि हामी राखेर पठाउँ। र विशेष गरेर प्रहरीले मात्रै नभएर आम नागरिकसँग पनि हामीले समन्वय सहकार्य गरेर कार्य गर्न सक्यौँ, अगाडि बढ्न सक्यौँ, बढीभन्दा बढी सूचना सङ्कलन गर्न सक्यौँ भने त्यस्ता विकृति समितिमा लाग्ने र कानुनलाई चाहिँ अवहेलना अथवा कानुन पालना नगर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सहज हुन्छ भन्ने उद्देश्यले। र यदि सुरक्षा अथवा प्रहरी सङ्गठन भनेको कानुन कार्यान्वयन गर्ने निकाय हो, छैन भने हामी त्यसलाई अवश्य पनि तिनीहरू त्यसमा कम्प्रोमाइज गर्दैनौँ र कानुनी कारवाही चाहिँ अवश्य पनि हुन्छ। र यसमा चाहिँ प्रहरी मात्रै भन्दा पनि प्रहरी त लाग्छ नि, प्रहरीको ड्युटी नै हो। यसमा आम मिडियाकर्मी पनि धेरै ठुलो भूमिका रहन्छ। त्यस कारणले मैले हजुरहरूसँग हामी अरू जिल्ला बस्दा पनि समन्वय सहकार्य गर्छौँ। म त्यहाँ मकवानपुरमा प्रहरी प्रवक्ता हुँदाखेरि मैले एउटा चाहिँ ग्रुप बनाएको थिएँ चाहिँ मिडियासँग यता चाहिँ र केही भयो भनेदेखि मैले त्यहाँ राख्नुहुन्छ, उहाँहरूसँग केही सूचना आयो भने राख्नु। र सबैले फोन गर्दा अहिले त लगभग 40-50 बढी त एउटै एरियामै हुनुहुन्छ। 50जनाकै फोन आएर 50जनालाई जवाफ दिइराख्नु पऱ्यो भने त गाह्रो हुने भयो। त्यो हिसाबले मैले त्यहाँ प्रवक्ता हुँदाखेरि एउटा ग्रुप बनाएर त्यो ग्रुपमा चाहिँ राखिदिए पनि सबैले त्यसमा हेर्नुहुन्छ र केही कन्फ्युज भयो भनेदेखि पनि उहाँहरूले त्यही ग्रुपमा फरवर्ड पनि सक्नुहुन्छ पऱ्यो भने त्यसले गर्दा पनि एउटा सहज चाहिँ हुन्छ। त्यस कारणले हामीले पनि उद्देश्य के भनेदेखि हजुरहरूले पनि त्यस्ता भएका क्रियाकलापहरू छन् भने प्रहरीसँग प्रहरीलाई सूचना हुनु नागरिकको दायित्व त्यो म नागरिक हिसाबले र मिडियाको हिसाबले दायित्व एउटै हो। अब प्रहरीको त छँदैछ, हामीले त समाज शान्ति सुरक्षा अमन चैन कायम राख्नलाई अवश्य पनि नागरिकसँग पनि समन्वय गर्ने, मिडियासँग पनि समन्वय गर्ने, अन्य पूर्व प्रहरीहरूसँग सुरक्षाकर्मीसँग समन्वय गर्ने, जुन सम्पर्क कार्यक्रमहरू पनि छन् त्यसमा पनि समन्वय गर्ने, कसरी हुन्छ हामी।